हेलो, गुड मर्निङ, नमस्ते। सन्चै हुनुहुन्छ? होप सबैजना ठिकै हुनुहुन्छ होला है। आज म पनि ठिकै छु है। हिजो अस्ति मैले भिडियो ल्याउनु सकिनँ किनभने म अलिक बिसन्चो थिएँ है। र आज एकदमै सजिलो टपिक र हामीले देखिरहेको है, कन्ज्युम गरिरहेको हर्ब लिएर आएको छु है। यस हेर्नुहोस् न, पुदिना, यसको बारेमा म आज केही तपाईँहरूसँग बात मार्नेछु। होप यो टपिकलाई पनि तपाईँहरूले प्रिभियस भिडियो जस्तै माया दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ र कमेन्ट गर्नुहुने म आशा राखेको छु। र आजको भिडियो स्टार्ट गरौँ। पुदिनामा चाहिँ तपाईँले भिटामिन ए र भिटामिन सी पाउनुहुन्छ है। र यो यसको 30 स्पिसिस भेराइटिजहरू चाहिँ 30वटा भेराइटिजहरू हुन्छ है। र मेडिटेरेनियन एरियामा बेसी पाउनुहुन्छ है। र अघि भने झैँ भिटामिन ए र भिटामिन सी हुन्छ भने नि, त्यस्तै भिटामिन एले चाहिँ तपाईँको स्किनमा चाहिँ ग्लो दिन्छ है। तपाईँको पिम्पल्स, एक्ने र तपाईँको रेडनेसहरू यसले रिड्युस गरिदिन्छ है। दिनमा यसको पत्ता पिसेर 2 देखि 3 टाइम लगाउनु भयो भने चाहिँ तपाईँको स्किन प्रब्लम चाहिँ यसले रिड्युस गरिदिन्छ है। भिटामिन सी चाहिँ तपाईँलाई रिफ्रेस फिल गराउँछ है। तपाईँ थाक्नु भएको छ भने चाहिँ है, तपाईँले यसको जुस खानुभयो भने मिन्ट फ्लेभर गरेर कुनै पनि जुसहरू खानुभयो भने चाहिँ तपाईँले एकदमै रिफ्रेस फिल गराउँछ है। यो युजेस चाहिँ के केमा हुन्छ भन्दाखेरि चाहिँ फ्लेभर, मेन त फ्लेभर दिनु युज हुन्छ है। गार्निसहरूतिर युज गर्छ है, अनि बेभरेजहरूतिर युज गर्छ है। अनि तपाईँको साबुन, स्याम्पू, नेल पलिस, पर्फ्युम है, अनि तपाईँको सेभिङ क्रिमहरूतिर, स्किनको मतलब यो मेकअप आइटम्सहरूतिर युज हुन्छ है। चुइङगम भयो, अरू पनि मिन्ट फ्लेभरको तपाईँको कोलगेटहरू भयो नि, यस्तो चिजहरूमा युज हुन्छ है। अब यसको हेल्थ बेनिफिट चाहिँ के केमा चाहिँ यसले बेनिफिट गर्छ भन्दाखेरि चाहिँ तपाईँको डाइजेसन हेल्प गर्छ है। ओरली तपाईँको मुखमा जति पनि बिमारहरू हुन्छ, अल्सरहरू है, यसले क्युर गरिदिन्छ है। यसले स्ट्रेसलाई रिलिफ गर्छ, एन्टिअक्सिडेन्ट प्रपर्टिजहरू हुन्छ यसमा है। इम्युनिटीलाई बुस्ट गर्छ यसले, अनि ब्रेनको फङ्सन पनि बेटर बनाउँछ है। अझै ब्रेनले बेटर फङ्सन गर्नु थाल्छ तपाईँको है। प्रेग्नेन्सीलाई सपोर्ट गर्छ है। अनि कोल्डको सिम्टम्सलाई रिड्युस गर्छ है। अरू युज त मैले तपाईँलाई भनिहालेँ है, यसले फुडमा हेल्प गर्छ, के के बनाउँछ है, यो तपाईँलाई मैले प्रिभियसली भनिहालेँ। अब कसले चाहिँ खानु हुँदैन त? ग्यास्ट्रो इसोफेगल रिफ्लेक्सेस भएको पेसेन्टहरूले लिनु भएन है। मेन्थोलसँग एलर्जिक हुने पेसेन्टहरूले खानु भएन है। आस्थमा, रेस्पिरेटरी प्रब्लमहरू भएकोले चाहिँ लिनु भएन है। अनि कसको गल ब्ल्याडरमा स्टोन छ उहाँहरूले चाहिँ डक्टरसँग कन्सल्ट गर्नुपर्छ है, खानुहुन्छ या खानु हुँदैन भनेर है। होप तपाईँहरूले केही इन्फर्मेसन त पाउनुभयो होला है। आशा राख्छु यो भिडियोलाई पनि तपाईँहरूले माया दिनुहुन्छ, लाइक गरिदिनुहुन्छ र सेयर गरिदिनु हुन्छ है। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई।